जस्तो तपाईहरुले अब माइक्रोसफ्टको वर्ड, एक्सेल, पावर पोइन्टहरू चलाउनुहुन्छ हैन, त्यो आफ्नो कम्प्युटरमा राख्नको लागि पैसा पेमेन्ट गर्नुपर्ने, पे गर्नुपर्ने हुन्छ हैन, सित्तैमा पाइँदैन हैन। तर आजभोलि के छ भन्नुहुन्छ भने विभिन्न किसिमको ओपन त्यस्तो सफ्टवेयरहरू पनि छ जसले पैसा तिर्न नपर्ने गरी पनि बनाएका हुन्छन्। यसै सिलसिलामा मैले अब मलाई धेरैजसो साथीहरूले भन्नुभएको थियो कसरी एक्सेल डाउनलोड गर्ने, कसरी पावर पोइन्ट डाउनलोड गर्ने, कसरी माइक्रो अफिस डाउनलोड गर्ने भनेर मलाई सोध्नु भएको थियो हैन। यो सित्तैमा चाहिँ हामीले डाउनलोड गर्न पाउँदैनौँ हैन, तर त्यस्तै अल्टरनेटिभ मैले आज तपाईँलाई एउटा जानकारी गराउन गइरहेको छु। त्यो चाहिँ जुन चाहिँ सित्तैमा हामीले डाउनलोड गर्न सक्छौँ र जसले पनि जुन र त्यो सित्तैमा डाउनलोड गरेकोले पनि तपाईँको माइक्रोसफ्ट अफिस को प्याकेजले जस्तै तपाईलाई केही हदसम्म तपाईलाई आफ्नो काम गर्नको लागि मद्दत चाहिँ पुग्छ र जुन तपाईलाई गाह्रो चलाउन गाह्रो पनि हुँदैन हैन। आउनुहोस्, मैले आज यसै सिलसिलामा तपाईहरूलाई के एउटा चाहिँ ओपन अफिसको हैन वर्ड, एक्सेल, पावर पोइन्ट चाहिँ कसरी तपाईले आफ्नो कम्प्युटरमा युज गर्ने के हो र कसरी डाउनलोड गर्ने के गर्ने भन्ने कुराको आज चाहिँ एउटा सानो जानकारी म दिन गइरहेको छु, हेर्नुहोला हैन। अब यसको लागि सबभन्दा पहिला तपाईले आफ्नो कम्प्युटर खोल्नुहोस् अनि यसको लागि सबभन्दा के टाइप गर्नुहोस् भन्नुहुन्छ भने ओपन अफिस भनेर टाइप गर्नुहोस् हैन। ओपन अफिस भनेर यसरी टाइप गर्नुभयो भने अनि त्यहाँ चाहिँ हामीले देखिन्छ अपाचे ओपन अफिस भनेर भन्छ यसलाई चाहिँ हैन। जस्तो माइक्रोसफ्ट अफिस भने जस्तो अपाचे ओपन अफिस भन्छ। डाउनलोडमा जाने हो भने यहाँ डाउनलोड भन्नेमा थिच्नुहोस् हैन। अब यहाँ चाहिँ डाउनलोडकोमा अब विभिन्न अपडेट छ हैन। अहिलेको तुरुन्तको अब लेटेस्ट भनेको ओपन अफिस 4.1.2 रिलिज भन्ने हो हैन। अब यो चाहिँ अब डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले हैन। यो फुल डाउनलोड गर्नुहोस्। अब यो अब इङ्ग्लिसमा छ, उसमा छ, यो नयाँ भयो हैन। यसलाई अरू डिफल्टमै राख्नुहोस् र मैले यो चाहिँ अब डाउनलोड गर्छु हैन। अब यो डाउनलोड चाहिँ अब यहाँ हुँदैछ भनेर यसले जानकारी गराउँछ हैन। जब डाउनलोड हुन्छ यहाँ डाउनलोडको चाहिँ यसरी अपाचे ओपन अफिस भनेर आउँछ हैन। र यो अब एकछिन अब यो चाहिँ लगभग 135 MB को फाइल छ, त्यो चाहिँ डाउनलोड हुन अलिकति टाइम चाहिँ लाग्छ, एकछिन कुर्नु। अब यो डाउनलोड भइसकेपछि यस्तो चिन्ह आउँछ हैन। यसलाई डबल क्लिक गर्नुहोस् है हैन। अब तपाईँको यहाँ रन हुन्छ हैन। अब यस भन्नुहोस् हैन, रन गर्नुहोस् हैन। र यसमा अब सबै अब गर्दै गर्दै जानुहोस् हैन। अब अनप्याक भन्छ हैन, पहिला यसलाई अनप्याक गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि यो चाहिँ इन्स्टल हुन्छ। यो कम्प्युटरमा भर पर्छ हैन, कसैको कम्प्युटर अलिकति स्लो टाइपको, अलिकति क्यापासिटी कम भएको छ भने अलिक टाइम लाग्न सक्छ हैन, तर यो हुन्छ, यसमा चिन्ता गर्नु पर्दैन। अनि अर्को चाहिँ अब टिपिकल कस्टम भनेर भन्छ हैन। अब यसमा चाहिँ अब यो डिफल्टमै छोड्दै पनि हुन्छ हैन, नेक्स्ट गर्नुहोस् हैन। अनि अब डेस्कटपको लागि चाहिँ आइकन बनाउनको लागि ओके गरिदिनुहोस् र अब रन गरिदिनुहोस्। र यो अब इन्स्टल भइसकेपछि अब यहाँ फिनिस भनेर भन्नुहोस् हैन, चलाउन सक्नुहुन्छ। र अब यसलाई अझ यसै गरेर क्लिक गर्नुभयो भने हैन, यो उसलाई नै ओपन अफिसलाई यसरी क्लिक गरेर हेर्नुभयो भने तपाईँले यहाँ विभिन्न डकुमेन्ट देख्न सक्नुहुन्छ। जस्तो टेस्ट डकुमेन्ट भन्छ, यो चाहिँ वर्ड जस्तै हो हैन। यो स्प्रेडसिट भनेको यो एक्सेल, माइक्रोसफ्टको एक्सेल जस्तै हो हैन। यो प्रेजेन्टेसन भनेको चाहिँ के भन्दाखेरि पावर पोइन्ट, माइक्रोसफ्टमा पावर पोइन्ट भए जस्तो यसलाई चाहिँ हामीले पावर पोइन्टमा युज गर्न सक्छौँ। त्यस्तै ड्रइङको लागि पनि युज गर्न सक्छौँ, डेटाबेसको लागि युज गर्न सक्छौँ, फर्मुला क्वेसनहरूको लागि पनि गर्न सक्छौँ। यो विभिन्न किसिमको तपाईँले यसबाट युज गरेर आफ्नो चाहिएको माइक्रोसफ्टमा जस्तै तपाईँले आफूले काम गर्न सक्नुहुन्छ। फिनिस भएन। अब मसँग चाहिँ के भयो भन्नुहुन्छ भने अब माइक्रोसफ्ट नै मलाई चाहिएन, माइक्रोसफ्ट ओपनको त्यो प्याकेज नभए पनि मसँग चाहिँ यो फ्रीले मैले चाहिँ मजाले अब त्यो आफ्ना डकुमेन्टहरू खोल्ने ओर्ने हैन, अब एक्सेल चलाउने, पावर पोइन्ट चलाउने सबै गर्न सक्छु। अब जस्तो इक्जाम्पलको लागि म यहाँ तपाईँलाई देखाउँदैछु, चेक भनेर मैले यहाँ राख्छु हैन। अब यसलाई चाहिँ मैले अब ओपन विथ केमा गर्ने भनेर भन्न सक्छु हैन, अथवा कुनै एउटा मैले यो एक्सेलबाट, माइक्रोसफ्ट एक्सेलबाट नचलाइकन अहिले भर्खर राखेकोबाट चलाउन सक्छु हैन, अफिसबाट भनेर यो एक्सेल भनेर यसरी अफिसबाट। अब यहाँ युजर नेम भन्छ, युजर नेममा चाहिँ नाम राख्नुहोस् हैन। मैले यहाँ टेस्ट भनेर राखेँ हैन, ल हेर्नुहोस् त, अब यो अब एक्सेल जस्तै सबै खुल्यो हैन। यसमा चाहिँ अब एक्सेलमा गर्नुपर्ने सबै कामहरू चाहिँ यसरी मजाले अब जति जे भ्यालु राखे सबै चाहिँ गर्न सकिन्छ। अब यसमा यो सबै एक्सेल जस्तै हुन्छ, तपाईँले मजाले चलाउन सक्नुहुन्छ हैन। यो त भयो एक्सेल खोलेँ हैन। अब यसलाई मैले बन्द गरेँ हैन। अब त्यस्तै मैले अब अर्को चाहिँ चलाउँछु, हेर्नुहोस् त, अर्को अब यो वर्ड चलाउँछु है। अब यसको पनि यसबाट नचलाएर मैले माइक्रोसफ्टबाट नचलाएर यसको वर्डबाट चलाउँछु हैन। अब यो वर्ड चलाउँदा पनि यहाँ फन्डामेन्टल कुराहरू भन्छ, ओके गरिदिनुहोस् हैन। ल हेर्नुहोस् त, मेरो चाहिँ अब यो वर्ड फाइल पनि खुलिसक्यो हैन। अब यहाँ मैले जे मन लाग्यो त्यो लेख्न सबै गर्न सक्छु हैन। र अब यसरी चाहिँ तपाईँले अब वर्ड पनि खोल्न सक्नुहुन्छ। अब त्यस्तै चाहिँ कुनै पावर पोइन्ट खोल्दा पनि हुन्छ हैन। अब मैले यहाँ पावर पोइन्ट खोल्न पनि सक्छु, यो पावर पोइन्ट पनि यसबाट खोल्न मिल्छ हैन। ल अब तपाईँले हैन फ्रीमा पाउनुभयो सबै कुरा हैन, किन बेकार पैसा तिर्ने हैन। माइक्रोसफ्टमा पैसा नतिरिकन पनि तपाईँले अब आफ्नो कम्प्युटरमा तपाईँले चाहिँ ओपन अफिस चाहिँ राख्न सक्नुहुन्छ। यति नै हो जानकारी हैन। अब तपाईँले पनि प्रयोग गर्नुहोस्, हेर्नुहोस्, टेस्ट गर्नुहोस् हैन। रमाइलो लाग्यो भने युज गर्नुहोस् र कुनै कुनै कुराहरू माइक्रोसफ्टमा नभएको जस्तो रमाइलो पनि हुन्छ हैन, तपाईँले प्रयोग गर्नुहोस्। र यो भिडियो तपाईँले हेरिदिनु भएकोमा धन्यवाद हैन। अब कृपया यो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् हैन, तपाईँको साथीभाइहरूलाई सेयर गरिदिनुहोस्। धन्यवाद।